त बाहिर बाहिरै अब यसरी जति यसै गरी लडिराखे।
ए यसरी बाहिर यसरी लडिरहेको थियो होइन?
अब जहाँ जहाँ पूजा गरिन्छ ती व्यवस्थित किसिमले बस्छ क्या, त्यसरी थियो।
ए हजुर
जस्तै अब यो त्यो जुन बाढीले अब यो सिङ चाहिँ यति लामो थियो मैले जान्दा हजुरको, यो यहाँ भाँचेको, यो सिङ टुटेको, त्यो जुन बाढी आउँदाखेरि त्यो बाढीले टुटाएको हो।
हजुर। ए यसको यो सिङ टुटिएको हो? ए एकपट्टि मात्रै सिङ थियो।
जस्तै यो आँखो भयो, एकपट्टि जस्तै आँखो छ, नाकका पोराहरू भए, मुख भयो होइन।
ए आँखा पनि रहेछ है। हो अँ अँ
जस्तै अब यतापट्टि देखिरहेको छु अब जस्तै अब यो पुच्छर कसरी बनाएको होइन, यहाँ यो पुवालै छ, ल हेर्नुहोस्।
ए यहाँ पुवालै रहेछ।
यस्ता यो साक्षात मूर्तिहरू यो पुच्छरै मान्नु पर्यो, यो चाहिँ पुच्छरै हो।
यसलाई चाहिँ पुच्छर जस्तो मान्नु पऱ्यो होइन? पुच्छरै हो नि त यो त।
त्यतापट्टि सिङ र नाक मुख।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, यति बेला म विश्वकै होचो उपत्यका पूर्वी नेपालको सङ्खुवासभा जिल्ला तुमलिङटारमा पर्ने मनकामना धाममा आएको छु। यो छेउमा पछाडिपट्टि देखेको शिला हो। यो अचम्मको ठुलो शिला छ। यो चाहिँ मनकामना देवी उत्पत्ति भएको शिला रहेछ। यो शिलामा हजारौँ देवी देवताहरूको आकृति देख्न सकिन्छ। यहाँ यसरी कुदिएको छ। यो कुदिएको भागहरूमा चाहिँ देवी देवताहरूको आकृतिहरू हामी देख्न सक्छौँ। यो शिला यो कुनै मान्छेले कुदेको होइन, यो कृत्रिम होइन, यो आफै प्रकृतिमा पलाएको भन्ने किंवदन्तीहरूको भनाइ छ। र मनकामना देवीको पनि यही ठाउँमा, यही ढुङ्गामा, यही शिलामा उत्पत्ति भएको, जहाँ यो एउटा यहाँ अलिकति खोपिल्टो जस्तो देखिन्छ, यो ढाड जस्तो देखिन्छ, यो चाहिँ द्वार हो। यसलाई चाहिँ द्वार मानिन्छ। यतापट्टिबाट म तपाईँलाई देखाउनेछु। यो द्वारबाट मनकामना देवी चाहिँ उत्पत्ति भएको भन्ने छ। म पहिला यतापट्टि तपाईँलाई घुमाएर देखाउँछु। यहाँ हेर्नुहोला, यसरी मानिसहरूले मनकामना देवीलाई चाहिँ यसरी पूजा गर्छन्। यहाँनिर यसरी पूजा गरिएको छ। यहाँ विभिन्न आकृतिहरू छ। यो आकृतिको बारेमा व्याख्या गरेर साध्य छैन। यो एउटा यस्तो रहस्यमय, यस्तो एउटा पवित्र धाम हो। यो पवित्र धामको बारेमा अझै म तपाईँलाई यहाँका गुरुसँग पनि राखेर कुरा गर्ने नै छु। यहाँ यस्तो चिजहरू छ, ल हेर्नुहोला, यस्तो यस्तो डमरुहरू रहेछ यहाँ, गुरुले बजाउने होला सायद। यहाँ यसरी मान्छेले पूजा गर्दछन्। पूजा अर्चना गरेर आफ्ना मनका आकाङ्क्षाहरूलाई चाहिँ माग्न आउँछन्। यहाँ धेरै मानिसहरूको भिडभाड रहेछ। यो भिडलाई मानिसहरूले यो भिड चाहिँ यो मनकामना देवीको दर्शन गर्न आउने नै हुन्। ल हेर्नु होला, यहाँ पनि एउटा द्वार रहेछ, हेर्नु होला। यो यस्तो एउटा पवित्र स्थल हो जुन ठाउँमा मानिसहरूले दर्शन आउने गर्दछन्। आफ्ना मनका इच्छाहरू, आकाङ्क्षाहरू चाहिँ पुरा होस् भन्नको खातिर पनि यो ठाउँमा के भन्छ पूजा अर्चना भाकल गर्न, मनका इच्छाहरू पुगोस् भनेर त्यो इच्छाहरू पुर्याउनुको निम्ति चाहिँ यो ठाउँमा आउने गर्दछन्। र यो यहाँका मानिसहरूका किंवदन्ती अनुसार मनकामना देवी जन्मिएको ठाउँ, मनकामना माता जन्मिएको ठाउँ, मनकामना माता उत्पत्ति भएको ठाउँ, जुन यो ढुङ्गा, जुन यो शिला, यो विभिन्न आकृतिको शिला, यही शिलामा मनकामना माता, मनकामना देवी चाहिँ जन्मिएको हो भन्ने केही आस्था छ, केही भनाइहरू छ, किंवदन्ती भनाइहरू छ। र यो द्वार जसलाई चाहिँ मनकामना देवी जन्मनु भएको द्वार, निस्किनु भएको द्वार भनेर हामीले जानकारी पाएका छौँ। र मैले तपाईँलाई यही कुरा बताउँदैछु। र यस विषयमा अझै बढी जान्नको लागि चाहिँ हामी यहाँका गुरुसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ र उहाँलाई सोध्नेछौँ यो मनकामना माता देवी जन्मिएको यो शिला, उत्पत्ति भएको शिलाको बारेमा अझ बढी चाहिँ हामी तपाईँलाई जानकारी दिने प्रयत्न गर्नेछौँ र प्रयासरत छौँ। यो ढुङ्गा अचम्मको ढुङ्गा छ। यो ढुङ्गामा थुप्रै आकृतिहरू देख्न सकिन्छ। मैले चाहिँ यहाँ एउटा नागको आकृति देखेको छु, निकै ठुलो नागको आकृति देखेको छु। अचम्मको छ यो अचम्मको ढुङ्गालाई।
हामी विश्व सामु विश्वका मानिसहरूलाई चाहिँ दर्शन गराउन चाहन्छौँ यही भिडियोको थ्रुबाट। र जसले यो मनकामना देवी माता देवीलाई जसले विश्वास गर्नुभएको छ सबैजनाले यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर पनि गरेर पुर्याइदिनु होला र विश्वका पर्यटकहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ, किनभने यो अलौकिक क्षमता भएको ढुङ्गा, यो विभिन्न
दर्शक महानुभावहरू, मनकामना देवी जन्मेको स्थलदेखि केही मासतिर मनकामना देवीको मन्दिर बनाइएको छ, त्यसतर्फ लागौँ। केही बजार जस्तो देखिन्छ यहाँनिर, धेरै भिडभाड मान्छेहरू छ।
देवी देवताहरूको आकृति भएको यो ढुङ्गा चाहिँ हरेक मान्छेले दर्शन गरोस्, हरेक मान्छेले यहाँको पवित्र धामलाई मनकामना माताको दर्शन गरोस् भन्नको खातिर पनि यो भिडियो बनाइरहेका छु।
यो ढुङ्गा चाहिँ सती ढुङ्गा रहेछ, यसको पनि छुट्टै कथा छ। यो ढुङ्गाको कथा हामी गर्दै गरौँला। हामी मनकामना देवीको मन्दिर अलिकति मास्तिर देखेको छ, यो गेट हो। यही गेटबाट हामी बिस्तारै प्रवेश गर्नेछौँ।
र
देवीको प्राङ्गणमा रहेको यो अनौठो ढुङ्गा, यो ढुङ्गाको बारेमा पनि हामीले गुरुजीसँग कुरा गरेका छौँ, कुरा गर्नेछौँ।
अझै बढी जान्नका लागि चाहिँ हामीलाई फलो गर्नुहोला, हाम्रो क्यामेरा फलो गर्दै गर्नुहोला है त।
के रहेछ यो ढुङ्गाको बारेमा पनि हामी बुझ्ने नै छौँ। अब लागौँ मन्दिरभित्र। यति बेला म मनकामना देवीको मन्दिरभित्र प्रवेश गर्दैछु।
प्रणितात्मतां शरणागत दिनार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमस्ते।
गुरुजी हुनुहुन्छ। गुरुजी नमस्ते।
सर यो बाबा नमस्कार हजुर।
हामी यति बेला मनकामना देवी माताको मन्दिरभित्र आइरहेका छौँ र हजुर यहाँ गुरु हुनुहुन्छ होइन?
हजुर
हजुरको नाम अलिकति परिचय दिनु न।
मेरो चाहिँ सुर्यप्रसाद कटेल हो हजुर। म यहाँ मनकामना मन्दिरको पुजारी।
ए कति सालदेखि हजुर पुजारी हुनुहुन्छ यहाँनिर?
यो मेरो बुवादेखि नै बसेर मलाई 4 वर्षका बालादेखि यहीँ हुर्काउनु भयो।
ए हजुर
त्यसले गर्दाखेरि म यहाँ दुर्गा देवी भन्ने माताजीले बनाउनु भएको थियो, सबैलाई राहत होस् भनेर भक्तहरू आउनेहरूलाई बस्नुको लागि भनेर एउटा पार्टी बनाउनु भएको थियो।
हजुर हजुर।
अनि त्यसमा एउटा कोठो छ, त्यो कोठामा नै मेरा पिताजीले यहाँ माता मनकामनाको पूजा गर्दै गर्दाखेरि मलाई त्यहीँ हुर्काउनु भएको भयो।
माता मनकामनाको प्रतीक चाहिँ मूर्ति चाहिँ साक्षात।
हजुर साक्षात मूर्ति हजुर माता मनकामना भनेर।
हजुर
अब यसलाई मुख भनिन्छ, यो नाक भनिन्छ, अब यो आँखो, यो निधारहरू भनिन्छ।
हजुर हजुर।
अब यताबाट यो पाखुरो झरेको छ होइन।
ए अलिकति यसलाई खोल्नु मिल्छ?
अब बाबा यो अब खोल्न पनि मिल्छ मिल्दैन चाहिँ हजुर हजुर।
अलिकति खोलेर देखाइदिनु।
अब यसरी
ए अलिकति माथिसम्म खोलिदिनु मिल्छ?
यहाँ बाबा यो अहिले यस्तो छ।
ए अब माथिबाट यसलाई तल छोडिदिनु, अब माथिबाट अलिकति।
अब यो हजुर हजुर अब यो साक्षात माता मनकामनाको प्रतीक हो हजुर।
हजुर।
अब यो मूर्ति हो
यहाँ धेरैवटा शिलाहरू रहेछ।
हजुर।
यताको यो शिलाहरू।
अब त्यतापट्टिका मूर्तिहरू चाहिँ यो हामी जुन नवरात्रमा दसैँमा भनौँ न, अब नौ दुर्गा थापना गर्छौँ नि हजुर।
हजुर हजुर।
यो नौ दुर्गा थापना गर्दाखेरि तिनै नौ दुर्गा देवीहरूका ती नवमूर्तिहरू हुन् हजुर। अब प्रथमम शैलपुत्री च यिनका नामहरू छन् प्रत्येक दिनका।
ए यो सबै यो आफै बनिएको होइन?
बाबा यो आफै साक्षात पहिले अब जो जस्तै हजुरले म केही जानकारी गराउँछु भने अब यो मनकामना भनेर यो संसारमा यहाँबाट नाम रह्यो।
साक्षात। हजुर हजुर। त्यही त, यो मनकामना मैले तपाईँलाई सुरुमा आउनु चाहन्छु।
हजुर
जस्तै मनकामना ढुङ्गा चाहिँ तल रहेछ होइन, त्यहाँबाट चाहिँ यो मनकामना देवीको जन्म भएको होइन, मनकामना देवी चाहिँ त्यहाँबाट उत्पत्ति भएको भन्ने केही किंवदन्ती भनाइहरू हामीले सुन्यौँ होइन।
हजुर हजुर सुन्नु हजुर हजुर
यसबारेमा अलिकति अब यो त्यो मनकामना देवी त्यहाँ उत्पत्ति भइसकेपछि यहाँ ल्याइएको, यहाँ चाहिँ मन्दिरमा पदस्थापना गरेको, यहाँ राखेको भनौँ न, यहाँ ल्याइएको भन्ने केही भनाइहरू मैले सुनेँ कि उहाँहरूबाट।
हजुर हजुर बाबा एकदम सही सही कुरा सुन्नुभयो
अनि यसको बारेमा अलिकति हजुरले भनिदिनु न, सुरुदेखिको पृष्ठभूमि कसरी त्यहाँ देवी मनकामना आयो।
बाबा। ठिक छ। अब म हजुर सरलाई जो अब मनकामना माताको बारेमा अब मैले जानेका कुराहरू हुन त मैले भन्दा अरू जान्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, र पनि अब मैले अहिलेसम्म 4 वर्षका उमेरदेखि अहिलेसम्म आउँदाखेरि जति जानेको छु त्यो हजुरलाई म विधित जानकारी गराउँछु।
हजुर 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 हजुर।
अब यो जस्तै मनकामना भनेर यहाँबाट अब जो सारा संसारमा मनकामना भनेर निक्लियो, अब जो हजुर सवारी होस् हजुर यतातिर।
म यहाँबाट यता आउनु मिल्छ? ए हुन्छ।
अब हजुरको अब जो शिवजीले सतीदेवीको लासलाई अब यज्ञकुण्डबाट बोकेर हिँड्दाखेरि जस्तै धरानमा आइपुगेपछि दाँत झऱ्यो, दन्तकाली भयो।
हजुर हजुर
अब हाम्रो चैनपुरमा आइपुग्दाखेरि अब दाहिने आँखो झऱ्यो, सिद्धकाली भयो। अब यो ठाउँमा आइपुग्दाखेरि जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेकाले मनकामना भयो।
हजुर हजुर
अब फेरि भोजपुरमा गएर देब्रे आँखो झरेर सिद्धकाली नै भयो। अनि पशुपति यहाँ गएर चाहिँ गुह्य झरेर गुह्येश्वरी भयो।
हजुर
अब यस्ता हजारौँ शक्तिपीठको वर्णन गरिएको छ हजुर। अब जस्तै सतीदेवीकै टुक्राबाट शक्तिपीठ बनेर अब यसरी उत्पत्ति भएका कुराहरू छन् किंवदन्तीमा।
हजुर हजुर
अब जस्तै हाम्रो पौराणिक कुरामा, कथामा, पुराणमा होइन, अब त्यसबारेमा जस्तै अब हजुरले त्यो जुन तलको जुन प्रतिमा देख्नुभयो, जुन घर देख्नुभयो माता मनकामना उत्पत्ति भएको उद्गम स्थल
हजुर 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 हजुर। त्यो पनि त्यो ढुङ्गा पनि धेरै किसिमका त्यहाँ चाहिँ आकृति, भगवान्को आकृतिहरू पनि देख्न सकिन्छ।
बाबा एकदम विचित्र।
तर कतिपय मान्छेहरूले भन्ने गर्छन् कि यो चाहिँ अब खोलाको छेउमा भएकोले गर्दाखेरि पानीले कुदिएर बनेको हो भन्ने खालका पनि मानिसहरूले कुरा गरिरहेका छन् होइन।
हजुर बाबा त्यो पनि त्यो त्यहीँ नै छ, त्यहीँ छ।
यथार्थ सत्य कहाँ छ त्यो अब त्यहीँ छ होइन।
हजुर हजुर हजुर
अलिकति अब तपाईँहरूले जानेको, तपाईँहरू त अब बाल्यकालदेखि नै यहाँ रहेको छु भन्नुभयो होइन। तपाईँको बाजे अघिल्लो पुस्ताहरूले के भन्दै आएका थिए र होइन?
देखि नै हजुर त्यही कुरालाई म हजुरलाई विशेष जानकारी गराउँछु। अब जस्तै त्यही ठाउँमा शक्तिपीठ भनेर पूजा भइरह्यो कल्पौँ अगाडिदेखि।
हजुर
अब जस्तै हजुरको त्यहाँ अब 2021 सालसम्म मेरा पिताजीले त्यहीँ पूजा गर्नुभयो, मैले पनि त्यहाँ पूजा गरेँ।
हजुर हजुर
अब त्यो 2021 सालमा चाहिँ जुन पोहोर परारका साल अब यो जुन मेलम्चीमा बाढी आयो, त्यस्तै गरी 2021 सालमा विशाल बाढी आयो, चाइनादेखि नै गाडीले पुर्यायो।
हजुर
गाडीले पुर्याएपछि बाहिरका संरचना जति पनि छन् ती संरचनाहरू सबै भताभुङ्ग भए, बगाएर सोरसार पारेर नदी गङ्गाजीले लानुभयो होइन।
हजुर
अनि पछाडि जब त्यो बाँकी रहेका जो अब त्यो भित्र मूर्ति जस्तै मनकामना माता मनकामना भनेको जुन प्रतीक हो, जुन मूर्ति हो, त्यो मूर्ति चाहिँ त्यो उत्तरपट्टिबाट पस्ने जुन पुवाल छ, दुलो छ होइन, त्यो दुलामा माता बसेको चाहिँ खोबिल्टै नै छ।
हजुर हजुर।
त्यो हामीले उखु रोप्दाखेरि खन्ने गाडा जस्तो, त्यस्तै गाडामा नै त्यो गाडा जस्तामा चाहिँ माता मनकामना हुनुहुन्थ्यो, त्यहीँ पूजा गरिन्थ्यो।
ए त्यो माता मनकामनाको चाहिँ त्यो ढुङ्गाबाट त्यो जुन दुला छ, त्यो द्वार छ, त्यो द्वारबाट ल्याइएको भन्ने कुरा गरियो होइन।
दुलाबाट, द्वारबाट।
यो द्वारबाट ल्याइएको चाहिँ कहिले कति सालतिर होला, अलिकति जानकारी गरिदिनु।
हजुर हजुर त्यही भन्दैछु म। 2021 सालमा त्यसरी बाढी आयो।
2021 सालमा।
2021 सालमा चाइनादेखि नै गाडीले पुर्याउने गरी बाढी आयो। यो जुन टार जुन बसेको जुन टार छ,
ए अँ, ठुलो यो अरू नै बग्ने गरी आयो।
यो सारो तौडार नै बग्ने गरी आयो, विशाल बग्ने गरी आयो होइन।
अँ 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 हजुर
अब त्यहाँको पुरानो बाहिरी संरचनाहरू केही पनि राखेन।
हो
नराखेपछि अब त्यो पुवालभित्र नै माता मनकामनाका मूर्तिहरू जति पनि यहाँ देखिएका हजुरहरूले देख्नुभएका मूर्तिहरू जति छन् ती मूर्तिहरू नि ती भित्रभित्र झुलामा भएकाले गर्दाखेरि यी संरक्षित रहे, अब ती पुरिए मात्रै।
हजुर अँ अँ
अनि मेरा पिताजीले पूजा गर्दाखेरि जस्तै किनार नदीका किनारमा पूजा गर्नुपर्ने अवस्था पनि आयो होइन।
हजुर
अब त्यो नदी बाढी आउँदाखेरि त त्यो पूजा गर्न जान सकिएन, नदी किनारमा गएर पूजा गर्नुपर्ने नि, त्यो पूजा गर्दाखेरि त्यस्ता किसिमको अवस्था आएपछि अनि मेरा पिताजीले अलिकति दुःख मानेर पूजा गर्नुभएछ त्यो दिन भनौँ न।
हजुर हजुर।
अब माताजी न मन्दिर छ न मूर्ति छ, मैले त्यत्तिकै पाखामा पूजा गर्नुपर्ने अवस्था, यस्तो बिचल्नी किन बनाउनु भयो होइन।
ए अँ अँ
अब मैले मूर्तिमा मन्दिरमा पूजा गरिरहेको थिएँ, त्यस्तो अवस्थामा आज यस्तो अवस्था भयो।
अँ अँ बाढीले बगाइदिइसकेपछि तपाईँको पिता
अब कुनै मूर्तिहरू बनाएर बाढीले बगाइदिइसकेपछि दुःखको अनुभव भएर त्यस्तो
दुखित हुँदै माता मनकामनालाई त्यहाँ पूजा गर्नुभयो।
पूजा गर्नुभयो नदी किनारमा गएर, त्यो पानीका किनारमा गएर नदीका
ए 2021 सालतिरको कुरा यो।
2021 सालकै कुरा हो हजुर। त्यसो भएपछि अनि त्यहाँबाट अब त्यही दिन बेलुका मेरा पिताजीले सपना देख्नुभयो, माता मनकामना 5-7 वर्षका केटीहरूको रूप लिएर त्यस्ता किसिमको आएपछि अनि मै छु आनन्द हुनेछ, राम्रोसित धुपबाती गर्नु त्यति मात्रै भनेपछि ती केटीहरू लोप भए।
ए हजुर हजुर। अलौकिक रूपमा।
सपनामा हजुरको सपनामा त्यस्ता किसिमको त्यही दिन देखिएको सपना त्यस्ता किसिमको देखिसकेपछि माताले यहीँ छु भन्नुभएको छ, अब बाहिर जानुभएको रहेनछ, मन्दिर पनि छ, मूर्ति पनि यहीँ छन्, मूर्ति केही भएका छैनन्, त्यो माताले यसो भन्नुभएको छ भनेर फेरि भोलिपल्ट जुन पूजा गर्न आइयो, आएपछि जुन नदी त बाढी त अब सुकेको थियो, सुकेको अवस्थामा त छानो मात्रै देखिएको, अनि त्यो जुन यहाँनिर नै मैले पूजा गरेको ठाउँ हो भनेर त्यो ठाउँमा खोलखाल गर्दाखेरि माताका प्रतीकहरू मूर्तिहरू ती प्राप्त भए।
ए सपनामा। हजुर
प्राप्त भइसकेपछि अब सबै सारा समाजहरूलाई, यहाँका ठुला बडाहरूलाई, मान्ने गर्नेहरूलाई अब लु मूर्तिहरू केही पनि भएको रहेनछन्, अब यिनलाई सुरक्षित गर्नुपर्ने भयो, यहाँ राख्न त सकिँदैन किनभने प्रतिवर्ष बाढी आउँछ, त्यसले गर्दा यिनको सुरक्षा होस् भनेर जब कराएपछि हाम्रो पद्मकेशर कार्की भन्ने अब हाम्रो जुन सभापति पनि बन्नुभयो एकचोटि हाम्रो जिल्लामा होइन, पद्मकेशर कार्की हुनुभयो।
हजुर हजुर। ए ए हजुर अँ
उहाँको दाजु रत्नबहादुर कार्की भनेको हाम्रो अर्जुन कार्कीको जुन अमेरिकन राजदूतको बुवा, अनि उहाँ पनि अब यहीँ हुनुहुन्थ्यो।
हो हो
अनि उहाँहरू सबैजना दुर्गादेवी माताहरू, विष्णुबहादुर वैद्यहरू, अब यहाँका जुन भलाद्मीहरू ठुला मान्छेहरू सबै भेला भएर लु अब मन्दिर बनाएर माथि राख्नुपर्ने हुन्छ भनेर अनि यो ठाउँलाई 26 सालसम्म अब यो चन्दा सङ्कलन गरेर 26 सालमा यो मन्दिर निर्माण गरेर माता मनकामनालाई यहाँ प्रतिस्थापना सबैलाई दर्शन गर्न सुविधा होस् भन्नका लागि यहाँ ल्याएर राखियो।
हजुर हजुर। ए भनेपछि कथा लामो रहेछ होइन।
कथा लामो छ बाबा, त्यसो
धेरैजना मान्छेहरूको योगदानले गर्दाखेरि यो मन्दिर बनेको छ। माता मनकामनाको प्रतीक जुन मूर्तिलाई चाहिँ होइन, साक्षात मूर्तिलाई यहाँ ल्याइएको छ।
सुरक्षित किसिमले सबैलाई दर्शन गर्न सुविधा बनाइयो। हजुर ल्याइएको छ।
यो मूर्ति एकचोटि पुरै त्यो माथिको उहाँको खोलिदिन मिल्छ भने हेरौँ न।
बाबालाई खोलौँ है त।
हुन्छ, बिस्तारै खोलिदिन मिल्छ भने। ए माता मनकामनाको मूर्ति है।
हजुर, अब यसमा जल रहेको छ, हामीले पूजा गर्दाखेरि गएको जल चाहिँ यो रहन्छ।
हजुर
अब टुक्का प्रसादी लगाइदिएपछि त्यहाँको जलले यसो सबै भक्तहरूलाई त्यहाँको यसो सेचन गराउनु, जस्तै हजुरलाई म अब यसरी निकालेर यस्तो गरिदिन सक्छु होइन।
हजुर। ए हजुर।
अब यो जल चाहिँ हजुरको अब यसरी शिरमा लाने, अब हामी खाने, यस्ता किसिमको पनि गर्न सक्छौँ।
ए हजुर हजुर हजुर। यो जल यहाँ हजुरहरूले चढाउनुहुन्छ होइन?
चढाएको जललाई अब त्यो त्यहाँ रहन्छ, त्यसले गर्दा त्यो सफा जल राखिन्छ।
ए ए यो कुनै त्यस्तो मानव निर्मित होइन?
अब एकदम एकदम साक्षात मूर्तिहरू छन्, मानव निर्मितहरू छैनन्।
ए
जस्तै अब यिनै पछाडि अब यसो अर्पण गरेका मूर्तिहरू मात्रै हुन्।
ओहो
साक्षात माता मनकामनाको मूर्ति त अब एकदम साक्षात मूर्ति बाबा। अब त्यो देख्दा अब जस्तै अब हामी एउटा पत्थर देख्छौँ, ढुङ्गो देख्छौँ, तर ढुङ्गो छैन बाबा, यो साक्षात आमा हुनुहुन्छ, साक्षात आमा हुनुहुन्छ मनकामना माता भनेको।
हजुर। यो अचम्मको छ होइन, यसरी कुदिएको छ साक्षात मनकामना देवीको मूर्ति है।
हजुर हजुर, साक्षात माता हजुर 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 बाबा, एकदम एकदम।
हजुर।
अब यो हुन त मान्छेहरूलाई अब अहिलेको जमानाको मान्छेहरू पत्याउँदैनन् पनि
अब यो शङ्का हजुरले बजाउनुहुन्छ?
बाबा। हजुर, शङ्खा बाबा, यो बिहान पूजा गर्दाखेरि आराधना गर्दा घन्टा शङ्ख बजाइन्छ, अनि त्यति बेला बजाउने बाबा।
ए यो चाहिँ कति बेला बजाउने हो? ए ए ए अँ त्यो बिहान पूजा गर्दा बेलामा बजाउने होइन, अरू बेला बजाउनु मिलेन?
पूजा गर्दा बजाउन मिल्छ बजाउन त, तर पूजाको टाइममा बजाउने हो
ए पूजाको टाइममा। ए अब यहाँ धेरैवटा त्रिशूलहरू रहेछ, घन्टीहरू चढाएको रहेछ। यहाँ आउने भक्तजनहरूले चढाएको हुन् कि यो के हो अलिकति भनिदिनु।
बाबा। यो यति मात्रै होइन, यस्ता त पचासौँ भारी त्यो पार्टीका माथि राखेको छ, थुपारेको छ, त्यसरी राखेको छ।
ए अझै उतापट्टि छ।
तर त्यो अब किनभने व्यवस्थित हुन सकेन, राम्रो भएन राख्ने ठाउँ, त्यसले गर्दाखेरि त्यहाँ मैले किनभने राख्ने ठाउँ नभएकाले त्यहाँ बाबा जस्तै हजुरलाई अब छोरो माग्न मन लाग्यो होइन, अब हजुरले छोरो माग्नुभयो, छोरो छैन, हे माता मनकामना मलाई छोरो दिनुहोस्, म घन्टा चढाउँछु भन्नुभयो होइन।
ए यो सबै भक्तजनहरूले चढाएको हुन् होइन? ए अँ हजुर हजुर हजुर।
जस्तै अब म त्रिशूल चढाउँछु यहाँमा, मलाई अब यस्तो सम्पत्ति दिनुहोस् भन्नुभयो होइन। अब एउटाले म दियो बाल्छु, दियो चढाउँछु अब भनेर यसरी भाकल गऱ्यो, उसले सम्पत्ति माग्यो, ग्रहहरू अरिष्ट ग्रहहरू शान्त हुन् भनेर माग्यो, जसले जे माग्यो त्यो पुरा भएपछि अनि ल्याएर चढाउने हो बाबा।
अँ अँ हजुर हजुर।
यो त्यसरी चढाएका भक्तहरूले नै चढाएका, आफ्ना कामहरू पुरा हुने, कोही पुरा हुन बाँकी हुने।
ए यहाँ हजारौँ भक्तजनहरू आउँछन्।
बाबा एकदम माता मनकामना साक्षात मनकामना
भक्तजनहरूले यहाँ आएर माता देवीसँग, मनकामना देवीसँग उहाँहरूको इच्छा इच्छालाई चाहिँ माग्छन् होइन।
माग राख्नुहुन्छ, मनोकाङ्क्षी हजुर, मनको इच्छा हजुर हजुर हजुर।
त्यो उहाँहरूले मागेको मनोकाङ्क्षा पुरा भइसके पश्चात उहाँहरूले आएर चढाउने घन्टा त्रिशूल होइन, यी घन्टा त्रिशूलहरू चाहिँ त्यो हुन् होइन?
यिनीहरूले अब घन्टा चढाउने, त्रिशूल चढाउने, हजुर, अब दियो चढाउने, हजुर एकदम बाबा त्यो नै त्यसरी चढाएको हुन् बाबा। त्यसो भएकाले अब यहाँ हजारौँ त्यसरी अब 12 12 16 20वटा भारी अब यस्ता यस्ता त्यो पार्टीका मैले माथि त व्यवस्थित किसिमले राखेको छ माथि, त्यहाँ धेरै छ, तर त्यसलाई अब बाहिर अलिकति व्यवस्था गर्न सकिन्छ कि भनेर नै मैले त सुरक्षा गरेको हो।
ए हजुर। अझै उतापट्टि धेरै छ होइन? अब यो क्षेत्र भनेको त विश्वकै होचो उपत्यकामा पनि पर्छ होइन?
हजुर हजुर हजुर
पूर्वी नेपालको अब अलिकति यो चाहिँ होचो उपत्यकामा अवस्थित, टुम्लिङटारमा अवस्थित यो मनकामना देवीको दर्शन गर्नु धेरै मान्छेहरू आउँछन् होइन?
हजुर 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 आउनुहुन्छ, हजुर
भक्तजनहरूले के कसरी तपाईँसँग यो देवीको बारेमा, मनोकामनाको बारेमा केही त्यस्तो बुझ्न चाहेको, त्यस्तो अलिकति केही कुराहरू राखेको केही अनुभव छ तपाईँसँग?
हजुर राख्नुहुन्छ। म अब त्यो यहाँ मैले जानेको कुराहरू जानकारी गराउँछु।
अँ
जसले अब जस्तै छोरा छैनन्, सन्तान छैन भने सन्तान माग्नुहोस्, माता मनकामना एकत्रित बनेर सन्तान माग्नुहुन्छ भने तपाईँको सन्तान पक्का हुन्छ भनेर मैले भनिदिएको छ।
अँ हजुर। अँ अँ भएर आएकाहरू पनि छन् थुप्रा, उहाँहरूले खुसी व्यक्त गरेछन्।
त्यो भएका पनि छन् होइन, भएर खुसी भएर आएका पनि छन्, एकदम धेरै धेरै छन् बाबा। त्यसो भएकाले जसले खुसी व्यक्त गरेर जानुभएको छ। अब जस्तै लुला लङ्गडाहरू छन्, ती पनि सध्य बन्नु भनिएको छ, सध्य बनेर खुसी बनेर आएका छन् होइन।
हजुर हजुर
जस्तै नबोलेका छन्, बोली नफुटेका, बोल्न नसकेका, 8-10 वर्षसम्म नबोलेका यस्ता बालकहरू छन्, तिनलाई पनि बोली मागेर बोली स्पष्ट भएर फेरि खुसी मानेर पूजा गर्दै अब त्यसरी आएका छन्। जस्तै अहिले बलि चढाउने चलन छ, आफ्नो आफ्नो भाकल अनुसार, आफ्नो आफ्नो अब समयअनुसार उनीहरूलाई के इच्छा लाग्छ त्यो म जस्तै परेवा उडाउँछु, बोको बलि दिन्छु, अथवा यस्ता यस्ता किसिमको जस्तै फलफुलहरू चढाउँछु।
हजुर। ए यो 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 एरियामा बलि दिनेहरू पनि हुन्छ?
बाबा यो शक्तिपीठ भएकाले अब त्यो मन्दिर मन्दिरमा अब यो शक्तिपीठहरूमा सबैमा बलि दिने प्रथा रहेछ होइन।
हजुर
तर हुन त बलि दिनलाई त उत्तम त होइन, किनभने अर्काको जीव हत्या गरेर आफ्नो माग पुरा गर्नु त्यो उचित होइन।
हजुर हजुर। त्यही त अब
त्यही भनेर नै जानकारी गरिरहेको छ। किनभने तपाईँहरू जप गर्नुहोस्, पाठ गर्नुहोस्, ध्यान गर्नुहोस्, भक्ति गर्नुहोस्, त्यसले पनि माता खुसी हुनुहुन्छ।
बलि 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 त यहाँ दिँदैन नि होइन?
बलि यहाँ चाहिँ दिँदैन बाबा।
ए
तर यो जस्तै अब हाम्रो मनोकामना उत्पत्ति भएपछि बाबा यहाँ चाहिँ जस्तै कालिका भैरवी काली भनेर त्यो उत्पत्ति भएको, जस्तै देवी माता मनोकामनासँग साथमा उहाँको तपस्या गर्न, भक्ति गर्न अब भैरवी काली भनेर बस्नुभएको छ। अनि त्यही भैरवी कालीले नै दिक्पाल राखेर भैरवी कालीले भोग खाने मनोकामनालाई दिएको भोगहरू होइन।
हजुर।
अनि त्यहाँबाट फेरि जस्तै बासुकी भनेर अब नागले पनि अब तपस्या गरेर माता मनोकामनाले अब त्यो प्रसन्न छु मेरो सेना भनेर बस भनेर माताले आश्रय दिँदाखेरि त्यो बासुकी पनि बसेका छन्।
अँ अँ
अब यहाँ तिनवटा देवताको वासस्थान छ भन्नुपर्छ बाबा।
वासस्थान छ।
जस्तै मनकामनेश्वर महादेव भयो, हजुर, मनकामनेश्वर महादेव अर्का भए होइन, महादेव जस्तै जहाँ शक्तिपीठ उत्पत्ति भयो त्यहाँ यस्तो किसिमको शिव रूप लिएर म बसेको छु भनेर जस्तै हाम्रो स्वस्थानीमा कथामा आउँछ, जस्तै देवी पुराणहरूमा आउँछ होइन।
यहाँ मनकामना देवीको एउटा भयो। हजुर। ए महादेव मनकामना हजुर। ए हजुर।
जस्तै सिद्धकालीमा सिद्धेश्वर महादेव भनेर होइन, मनकामनेश्वर महादेव भनेर बसिन्छ, अनि त्यसरी बस्नुभएको छ।
ए यहाँ चाहिँ मनकामनाश्वर महादेव अनि अर्को
अनि भैरवी काली भनेर, काली भैरवी भनेर, काली भैरवी भनेर त्यसरी उहाँले पनि माता मनकामनाको तपस्या गरेर उहाँको दिक्पाल बस्न पाऊँ भनेर उहाँले आश्रय लिएपछि ल मेरो दिक्पाल बनेर बस भनेर भन्नुभएको छ।
ए भैरवी काली, काली भैरवी। ए ए
र तिनै काली भैरवीलाई नै बलि दिने चलन छ। मनकामना मातालाई जसले अब भक्तिका साथ बलि दिनका लागि आउँछ त्यो चाहिँ काली भैरवीलाई दिने चलन छ। अनि अब त्यो बासुकी भनेर जुन नागले तपस्या गरे, तपस्या गरेकामा पनि मेरो आश्रय लिएर बस्छु तिमी दिक्पाल बनेर भने मेरो आश्रयमा बस भनेर माताले नै आश्रय दिएर बासुकी भैरवी भनेर बस्नुभएको छ। अब यस्ता खालका
ए अब मैले जोड्नु खोजेको कुरा चाहिँ के भने अब विश्वमा चर्चित छ यो विश्वकै होचो उपत्यका भनेर, तर मनकामना धाम मनकामना देवीको पूजा चाहिँ पोखरातिर गरिन्छ होइन, अलिकति उता छ, अलिकति त्यसलाई चाहिँ ठुलो मानिन्छ, गोर्खा मनकामना मानिन्छ होइन।
हजुर। अब यो अहिले पोखरा भन्दा पनि गोर्खामा भनौँ न, गोर्खा मनकामना माने जस्तै मनकामना भन्ने बित्तिकै हामी
गोर्खाको मनकामनालाई चाहिँ बृहत रूपमा विश्वको मान्छेहरूले बुझेका छन्, तर यहाँको मनकामना चाहिँ अलिकति पछाडि परिरहेको छ।
बुझेका छैनन्।
त्यो गोर्खाको मनकामना र यहाँको मनकामना के फरक छ, त्यो कुरा जोड्न चाहेको थिएँ मैले कि।
बाबा म हजुरलाई म एकदम सही कुरा मैले जानेको कुराहरू म भन्न पाएँ, हजुरले सोधिरहेको थियो।
हजुर
अब मनकामना माताको जब यो चर्चा भयो, कल्पमा अगाडिदेखि पूजा भइरह्यो, गुहेश्वरी, दन्तकाली, सिद्धकाली, अब कामाक्षी माई, मनकामना, यसरी जब कथा भइरह्यो, कथा अब यो पूजा भइरह्यो, त्यही अवस्थामा नमस्कार नारायण हजुर। अब हाम्रो गोर्खामा रामशाह राजाले राज्य गरेका बेला रामशाह राजाकी महारानी पनि अति भक्ति हुनुहुँदो रहेछ।
हजुर हो
अब उहाँले यो कथा जानकारी प्राप्त भएपछि, उहाँलाई यो कथा जानकारी प्राप्त हुने भएपछि उहाँलाई विश्वास लाग्यो कि मनकामनाको, हे माता मनकामना, तपाईँ मेरो पूजा कोठामा आएर मेरो पूजालाई ग्रहण गर्नुहोस्, किनभने म हजुरको पूजा गरिरहन्छु, यहाँ मेरा कोठामा आएर बसिदिनुहोस् भनेर उहाँले आफ्नै दरबारमा पूजा गर्न थाल्नुभयो।
हजुर
रामशाह राजाकी महारानी दैवी शक्ति भएको भएकाले अब उहाँले त्यो देवीलाई चाँडै नै प्रकट गर्न सक्नुभयो। सपना देख्नुभयो उहाँले, सपनामा गोर्खाको जुन रामशाह राजा कि महारानीले भनौँ न, गोर्खाको मनकामनाको कथाहरूमा जस्तै मनकामना माताले जब तिमी हामी पूजा गर्छौँ ठुलो हुन र सुखी बन्नको लागि, तर हामी त सुखी बन्नुपर्ने जरुरत पनि छैन, ठुली बन्नुपर्ने जरुरत पनि छैन, आफै अब ठुली पनि सुखी पनि, तिमीले मेरो तपस्या र मेरो भक्ति किन गर्यौ भनेर जब त्यसरी मनकामनाले सपनामा सोद्धाखेरि उहाँले माताजी मलाई पनि मनकामना हुने इच्छा छ भनेर जब इच्छा प्रकट गरिन्, तिम्रो राज्यकाल पछाडि तिम्रै दरबारका छेउमा मनकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर जब माता मनकामनाले आशीर्वाद दिएपछि नै मनकामना माताको रूप लिएर गोर्खामा रामशाह राजाकी महारानीले उत्पत्ति भएको हो भनेर हाम्रा किंवदन्ती कथाहरू पनि छन्।
गोर्खाको हजुर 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 हजुर
त्यसमा विभिन्न कथाहरू जानेका छन्, विभिन्न कथाहरू सुनेका छन् मान्छेले, बेग्ला बेग्लै त भन्छन्, तर पनि सही कुरा चाहिँ अब यो भनेर हाम्रो प्रमाणित नै कुराहरू पनि यस्तो छ।
कथाहरू छन्।
अब देवीले जब देवीले प्रसन्न गरिसकेपछि र सपना प्राप्त भइसकेपछि अब राति 12 बजे नै रानी हराउने, अनि त्यहाँबाट राजाले अब एक दिन थाहा, अब आज थाहा पाएनन्, भोलि थाहा पाएनन्, तर केही काल पछाडि थाहा पाएपछि
अब कतिपय मानिसहरूले चाहिँ के भनिरहेको छन्, गोर्खाको मनकामना चाहिँ रियल हो, अब यहाँ चाहिँ स्थापित गरेको मात्रै हो मानिसहरूले भन्ने खालको।
रियल। अब त्यस कुरालाई चाहिँ मैले जानेको कुरामा म के भन्छु भने रियल माता मनकामना हजुरले अब साक्षात् देखिरहेको छु होइन।
हजुर
अब यो कुनै मान्छेले मनकामनाको रूप लिएको होइन, तर गोर्खामा मान्छेले नै महारानीले नै मनकामना रूप लिएको भएकाले कुन रियल हो त्यो त मान्छेले छुट्याउने कुरा छ होइन।
हजुर हजुर।
अब यो जुन सतीदेवीकै टुक्राबाट शक्तिपीठ उत्पत्ति भएको ठाउँ र मान्छेले मनकामनाको रूप लिएको ठाउँमा कति फरक पर्छ त्यो त अब जानकार जान पाएहरूले छुट्याउनुहुन्छ।
ए यहाँ भक्तजनहरू आउनु भएको छ, उहाँहरूलाई अब आउनु न, भित्रै पस्नु न,
बाबा ठिक छ,
नाम भनिदिनु न।
गणेश आचार्य, म चाहिँ अरुण गाउँपालिका 6 भोजपुरबाट।
ए भोजपुर जिल्लाबाट।
अविनाचार्य, उर्लाबारी नगरपालिका, वडा नम्बर 9।
ए नागरिक सञ्चार अनलाइन खबरबाट है हामी चाहिँ।
हस्।
ठिकै छ। अब दर्शन गर्नु आउनु भएको छ होइन, मनकामनामा आइसकेपछि यहाँ पक्कै पनि एउटा एउटा इच्छा लिएर एउटा एउटा अब माग्ने सोचले आउनु भएको छ होइन। ए ल हुन्छ, अब उहाँहरूलाई टिका लगाइदिनु न, बिस्तारै हामी कुरा गर्दै गरौँ।
बाबा सवारी
म अलिकति बाहिर सिन्छु ल, टिका त मैले पनि लाउनु पर्छ नि गुरु।
बाबा ठिक छ हजुर लगाएर।
ल हुन्छ।
हरि ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशाय मित्राणां उदयस्तव रोगानशेषान् प्रमुख तुष्टा रुष्टा च कामं सकलान्नभिष्टां त्वमसुतानां नवैपन्नरेणं त्वमसुताय श्वेतां प्रयन्ति कमलभूतनया मुखपङ्कजे वसुते कमलाकर पल्लवे वसुते रमलकमताग्रजं प्रतिदिनं हृदये कमलापतिं मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशाय मित्राणां उदय। ढगिसक्यो जय माता मनकामना रक्षा गर्नुहोस्। दीर्घस्मिता भीतिमसे सदन्त स्वस्थैमता मतिमति वसुन्धरासे दारिद्र्य दुःख भयरणिको धन्य सर्वोपकार करुणाय सदा चित्त रोगानुशेषानुपम तुष्टा रुष्टा तु कामं सकलान्वेष्टान् तुमासितानं नैपन्नराणां तुमासिता यश्रयतां प्रयन्ते।
यहीँ राखेँ गुरु।
बाबा जय माता मनकामना रक्षा गर्ने, बाबा जय दुःख नाश गराइदिने आमा
सक्नुभयो होइन?
हजुर
मनकामना।
भोजपुरबाट मनकामना माताको दर्शन गर्न आउनुभयो होइन?
हजुर, दर्शन गरेर हजुर हजुर, माताकै दर्शन गर्नको लागि
माताकै दर्शन गर्नको लागि आउनुभयो। ए हजुर, दुईजना हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
हामी दुईजना।
हामी दुईजना छौँ अहिलेलाई। हामी चाहिँ अब म चाहिँ भोजपुर नजिकैको भएको हिसाबले गर्दा होइन, अब उहाँ चाहिँ मोरङ उर्लाबारीदेखि आउनुभएको, मेरो हजुरबुवा उहाँदेखि आउनुभएको।
ए अब हजुर हजुर। ए हजुर, मोरङ उर्लाबारीबाट।
अनि उहाँलाई मेरो हजुरबुवा, म नाति, उहाँ हजुरबुवा, अनि हजुरबुवालाई दर्शन गराउनलाई मैले लिएर आएको।
ए तपाईँहरू साथी साथी? ए तपाईँले हजुर बुवा नाति, यसो हेर्दा हेर्दा झन्डै उस्तो उस्तो देखिन्छ नि त, दाजुभाइ जस्तो देखिन्छ।
नाताले त्यही गर्छ।
ए
नाताले हाम्रो त्यही पर्छ।
बाबा जय
ए ए
अनि म चाहिँ बारम्बार मनकामना माताको दर्शन गर्न आइराख्ने भएकोले गर्दा अनि अब
ए हजुर हजुर।
बाबा
यसअघि पनि मनकामना माताको दर्शन गर्न आउनु यहाँ
म आइपुगेको थिएँ, म त निकैचोटि आइपुगेको थिएँ।
यहाँहरूको कामना पुरा गरिदिनु माता मनकामना बाबा।
आउँदै गर्नुभयो, दर्शन गर्नुभयो होइन? के छ तपाईँले मनले आँटेको, मनले चिताएकोहरू यसो पुगेको के छ?
होइन, म चाहिँ माता मनकामनाको दर्शन गर्न आउनुभन्दा पहिले जति बेला म कलिलै उमेरमा आउने अवसर प्राप्त गरेको थिएँ यहाँ, र म यहाँ आएर मैले कामना गरेका जे जे फलहरू थिए त्यो प्राप्ति भएपछि मलाई चाहिँ यहाँप्रति विश्वास लागेर होइन म चाहिँ आउने गर्छु।
हजुर हजुर हजुर। ए
मेरो जन्मोत्सवहरूमा पनि म यहाँ आउने गर्छु, मेरो श्रीमती छोरोको जन्मोत्सवमा पनि लिएर आउने गर्छु होइन।
ए हजुर। ए ए ए
र म कुनै विशेष पर्वहरूमा नि आएर यसो यहाँ होइन दान दक्षिणा दिने, यसो चाहिँ वृद्धाश्रमहरूमा सरसहयोग गर्ने लगायतको काम होइन।
अँ ए ए ए ए
अनि मलाई चाहिँ साक्षात् देवीको प्रकट चाहिँ यहीँ हो भन्ने लाग्छ होइन। हुन्छ, म गोर्खा पनि पुगेँ, दर्शन गरेँ, गोर्खा पनि दर्शन गरेँ, त्यहाँको पुजारीहरूसँग पनि कुराकानी भएको थियो।
ए हजुर। गोर्खाको मनकामना पुग्नुभयो? ए अनि त्यहाँको मनकामना देवीको मूर्ति पनि हेर्नुभयो?
हेरेँ मैले, त्यहाँ चाहिँ नरिवलको भोग लगाइँदो रहेछ होइन।
कस्तो छ त्यहाँको मूर्ति र यहाँको?
अब त्यहाँ चाहिँ उहाँहरूले खास मूर्ति चाहिँ देखाउन चाहनु भएन, यस्तै ध्वजा पताकाले छोप्नु भएको थियो होइन।
हजुर। ए हजुर अँ
अनि त्यहाँ नरिवलको भोग दिइँदो रहेछ, त्यहाँको मगर पुरोहितहरू हुनुहुँदो रहेछ होइन, उहाँहरूसँग कुराकानी हुने अवसर पनि भएको थियो।
हजुर। ए ए
तर मलाई चाहिँ यहाँ चाहिँ होइन एकदमै बढी वास्तवमै श्रद्धा चाहिँ यहाँ मलाई प्रकट हुन्छ र म हस् हस् है त, हुन्छ हस्
ए ए ए हस् ल, हस्, thank you, thank you, ल thank you, हस्।
ल हस् गुरु, हामी अहिले निस्क्यौँ हजुर।
बाबाहरू मातालाई कृपा राख्नु हजुर, दुःख नाश गरिदिनु।
गुरुजी हामी फेरि कुरा नै जोड्दैछौँ। पहिला हामी टिका चाहिँ लगाउँ होला होइन? टिका चाहिँ लगाएर कुरा गर्नु पाएको हुन्थ्यो
बाबा प्रसाद लगाउनु बाबा मातालाई यसो निधारले ढोगिरहेको छु पहिला, यहाँ तल पाउ पाउमा हजुर बाबा यसो निधारले ढोगिरहेको छु।
पहिला निधारले होइन?
जय आमा मनकामना रक्षा गर्नुहोस्, कल्पना पुरा गराइदिनु, दुःख नाश गरिदिने। हाम्रा जुन मनकामना माताको प्रचार प्रसार गर्ने जुन हाम्रा खेम गुरुङजीले उहाँले अब यो सुनाइदिएकै भरमा पनि खेमराज एकदम एकादशी बजारेमा फन्का रोटी सारमा वारी जमाना पारी जमाना जमानाका फेदा मनकामना भनेर जुन हाम्रा जिजुबाजेले यहाँ एकादशी बजारमा गाएको गीतलाई फेमस गरेर सुनाइदिने काम गर्नुभयो, त्यहाँदेखि हाम्रा माता मनकामनाको पनि प्रचार प्रसार धेरै नै बढी भएको छ।
हजुर। खेमराज स्वर्गीय खेमराज गुरुङले उहाँले एकादशी बजारैबाट धेरै हो।
त्यस भएकोले हजुरले जो अहिले प्रचार प्रसारकै लागि हजुर मिडियामा लिँदै हुनुहुन्छ र यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना माता मनकामनाले प्रदान गरून्।
हजुर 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 हजुर।
अब म त यो यस्तै आशीर्वाद दिन्छु हजुरलाई।
हस् हस् हस्।
अब यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना माताले प्रदान गर्नु। जय माता जगदम्बे रक्षा गर्नुहोस्, इच्छा पुरा गरिदिने, दुःख नाश गराइदिने आमा मनकामना। बाबा यो अब जस्तै माता मनकामनाको
अलिकति आशीर्वाद चाहिँ मागिदिनु होला गुरु।
एकदम मैले भनिसकेँ होइन, जस्तै हजुरलाई जस्तै माता मनकामनाको प्रचार प्रसार गर्न जुन हजुरले जमर्को निकाल्नु भयो, निक्लिनु भयो होइन, त माता मनकामनाले हजुरको इच्छालाई आकाङ्क्षालाई पुरा गरिदिएर अब जसरी खेम गुरुङजी फेमस बन्नुभयो माता मनकामनाको प्रचार प्रसारले गर्दा, र यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना त्यसै गरी माताले गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
हुन्छ। हजुर हजुर हजुर। हजुर हो। गुरुजी मैले
बाबा जय हो। अब गोर्खामा बाबा अब हामीले जस्तै गोर्खामा मनकामना भन्छौँ बाबा, ल ठिक छ हजुर।
हजुर अब अलिकति हामी बाहिर आएर कुरा गरौँ त अलिकति है त। गुरुजीसँग अब हामी मन्दिरबाट बाहिर निस्किएका छौँ। यहाँ धेरै घन्टाहरू रहेछ।
जय हो माता मनकामना।
यो घन्टाहरू चाहिँ
बाबा यो सबै भक्तहरूलाई नै आफ्नो आफ्नो कामना पुरा भएपछि चाहिँ जसै गरी चढाएका बाबा यो सबै।
सबै भक्तजनहरूले राखेका हुन् होइन? अब यो घन्टा हजुरले यहाँ बजाउनु भयो।
हजुर
अब यो घन्टा बजाउँदाखेरिको यसको आध्यात्मिक परिभाषा, यसको आध्यात्मिक अर्थ चाहिँ के छ अलिकति यो घन्टाको जुन ध्वनि हुन्छ नि।
बाबा यो घन्टको नाद भन्छ, यो बजा जुन शब्दलाई घन्टको नाद, शङ्खको नाद, शङ्खनाद, घन्टनाद भन्छ होइन।
हजुर हजुर। हो हो।
अब यो जस्तै अब भक्तहरू अति प्यारा भक्तहरूलाई प्रेम गरेर माताले अब सेवा पुर्याइराख्नु भएको थियो, सुख प्रदान गरिराख्नु भएको थियो।
हजुर
त्यस्तो अवस्थामा पनि अब त्यहाँ दुःख दिने जो राक्षस दैत्यहरूले अब जब दुःख दिन थाले भक्तहरूलाई, अनि माताजीलाई चाहिँ अति कष्ट भयो, किनभने त्यो भक्तहरूलाई दुःख दिँदाखेरि उहाँलाई दुःख लाग्यो।
हजुर हजुर
अनि दुःख लाग्दाखेरि चाहिँ माताजीले के गर्नु भने त्यो जुन दैत्यलाई त्रसित गराउनको लागि उहाँले शङ्ख बजाउनु भयो अनि घन्ट बजाउनु भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट त्यो एउटा लडाइँको जुन बाजा बजाइन्छ नि त हजुरको, लडाइँको बाजा बजाउँदाखेरि सङ्केत गर्छ नि त।
हजुर हजुर हजुर। सङ्केत। हजुर
त्यसै गरी यो जुन भक्त अभक्तहरूलाई, भक्तलाई शान्ति र सुरक्षा गर्नको लागि र अभक्तलाई दुष्टलाई भगाउनको लागि जुन के भन्छ सङ्केत गरिन्छ, त्यो सङ्केत नै यो घन्टको आवाज हो, शङ्खको आवाज हो।
हजुर। सङ्केत। ए
त्यही भएकाले हामीले पूजा गर्दाखेरि माता प्रसन्न हुनुहुन्छ हामीदेखि र माताले हाम्रा दुःखहरूलाई हटाउनुहुन्छ भनेर नै त्यो माताले बजाउने त्यो नादलाई घन्टलाई हामीले बजाउने गरिरहेको छौँ बाबा, पूजा गर्दाखेरि बजाउँछौँ।
ए ए। अब यो बाहिरपट्टि यो परिसरमा, मन्दिर बाहिर परिसरमा धेरैवटा मैले अब अरू पनि शिलाको आकृतिहरू देखेको छु, यसको बारेमा अलिकति भनिदिनु न।
हजुर बाबा एकदम एकदम बाबा हजुर। अब यो यहाँ त माताका साथमा बाबा जस्तै अब शिवजीको बाबा ल ठिक छ।
हजुर, यहाँबाट सुरु गरौँ न गुरु।
अब यो हाम्रो पशुपतिको साँडे जस्तै अब मनकामनेश्वर महादेवको नन्दी,
हो, त्यही त, यो हेर्दाखेरि कस्तो एउटा कुनै जीव जस्तो देखिन्छ, यो यसलाई के भन्ने गुरु?
यसलाई साँडे भनिन्छ बाबा, नन्देश्वर भनिन्छ, अब शिवजीको बसाहा भनिन्छ। अब यो जस्तै आँखो हेरिरहेको छु, मनकामनेश्वर महादेवको नन्दी, नन्दी भनेको साँडे, जस्तै पशुपतिको साँडे भन्छौँ नि त हामी, त्यो पित्तलको जुन मूर्ति त्यो त्यस्तै नै मनकामनेश्वर महादेवको चाहिँ साँडे हो, बसाहा।
ए नागेश्वर भन्नुभयो? ए ए ए ए अँ हजुर हजुर हजुर। यो शिला पनि यहीँ थियो होइन?
एकदम यी जति पनि माता मनकामनाका मूर्ति, मनकामनेश्वर माताका मूर्तिहरू जति छन्, जुन घर छ हजुर, त्यो जुन घर हजुरले देखिरहेको छ एकदम एकदम बाबा, त्यो कल्पमा अगाडिदेखि पूजा भइरहेका जुन मूर्तिहरू हुन् तिनै मूर्तिहरूलाई यहाँ व्यवस्थित गरेर सबैलाई दर्शन गर्न सुविधा बनाएको छ।
यो मनकामना जुन देवी जहाँ उत्पत्ति भयो त्यही ठाउँमा नै थियो होइन यो? त्यहाँ चाहिँ त्यो जोडिएको अवस्थामा थियो कि यो चाहिँ टुक्रिएको अवस्थामा थियो, के थियो गुरु?
टुक्रिएको होइन बाबा, त्यो त बाहिर बाहिरै अब यसरी जति यसै गरी लडिराखे, अब जहाँ जहाँ पूजा गरिन्छ ती व्यवस्थित किसिमले बसेका त्यसरी थियो।
ए यसरी बाहिर यसरी लडिरहेको थियो होइन? ए हजुर अँ
जस्तै बाबा यो त्यो जुन बाढीले अब यो सिङ चाहिँ यति लामो थियो मैले जान्दा हजुरको, यो यहाँ भाँचिएको, यो सिङ टुटेको, त्यो जुन बाढी आउँदाखेरि त्यो बाढीले टुटाएको हो।
हजुर। ए यसको यो सिङ टुटिएको हो? ए एकपट्टि मात्रै सिङ थियो?
जस्तै यो आँखो भयो एक, अब एकपट्टि जस्तै आँखो छ, नाकका पोराहरू भए, मुख भयो होइन।
ए अँ आँखा पनि रहेछ है। हो अँ अँ
जस्तै अब यतापट्टि देखिरहेको छु बाबा, अब यो जस्तै अब यो पुच्छर कसैले बनाएको होइन, यहाँ यो पुवालै छ ल हेर्नुहोस्।
ए अँ यहाँ पुवालै रहेछ।
यस्ता यी साक्षात् मूर्तिहरू छन् बाबा, यो पुच्छरै मान्नु पर्यो बाबा, यो चाहिँ पुच्छरै हो।
यसलाई चाहिँ पुच्छर जस्तो मान्नु पऱ्यो होइन? पुच्छरै हो नि त यो त।
त्यतापट्टि सिङ र नाकका मुखहरू भयो।
ए अँ अँ यसो हेर्दा झन्डै गैँडा जस्तो पनि देखिँदो रहेछ होइन?
अब यो चाहिँ देखिन चाहिँ, तर यो खास गरी साँडे नै हो बाबा, गोरु नै हो।
जुन यो मनकामना देवीको जहाँ उत्पत्ति भएको थियो त्यही ठाउँमा यो पनि थियो होइन?
हजुर हजुर हजुर, यो पनि थियो। जस्तै अब शिवजीको बसा अब नन्दी होइन, अब देवीको बसा बाघ हजुर भनिन्छ।
ए अँ हजुर ए हो। अब त्यहाँतिर पनि मैले केही शिलाहरू देखेको छु, त्यसको बारेमा भनिदिनु न अलिकति।
जस्तै बाबा अब यी सबै अब यो गङ्गाजीमा गएर यी चाहिँ यी शिलाहरू चाहिँ जस्तै अब अरुण, अब यी अरुण भए, ती वरुण भए, हजुर यी चाहिँ यी अरुण भए होइन, यी वरुण भए बाबा हजुर।
हजुर। यो बिचको पख्नु है, म जुम गर्छु। त्यो चाहिँ अरुण, यो चाहिँ वरुण,
अब यी वरुण, अब यी जलडङ्किनी, जलडङ्किनी भनिन्छ हजुर यसलाई।
त्यो चाहिँ के भन्नुभयो? ए जल डङ्किनी।
अनि यो थलडङ्किनी, अनि यो जल सिकारी थल सिकारी यसरी मानिन्छ।
ए अँ त्यो चाहिँ खासै अरू ढुङ्गाहरू जस्तो जस्तो देखिँदो रहेछ, खासै त्यस्तो फरक रहेनछ।
त्यस्तै खालको ढुङ्गा हो त, फरक चाहिँ छैन बाबा।
अरू शिलाहरू पनि छ यहाँ वरिपरि।
जस्तै अब यहाँ मास्तिरपट्टि छन् हेरिरहेको छु, जस्तै मनकामनेश्वर महादेवलाई हेरिरहेको छु होइन।
अँ अँ
अब यहाँ पनि विचित्र एउटा, अब त्यहाँ पनि भव्य तरिकाको मनकामनेश्वर महादेव हुनुहुन्छ बाबा।
हजुर।
जस्तै अब यहाँ यो महादेव, अब जस्तै बाबा यो यहाँ अब हामीले नाग उहाँको ऊ राख्यौँ होइन, यो जुन नागको यो जुन शिवजीको भाग, यो आकार यो पिरा छ बिचमा होइन, त्यो पिराका बिचबाट अनि यो मूर्ति अब यसरी लिङ्ग निक्लिएर शिवलिङ्ग हजुर एकदम अब साक्षात् मनकामना एकदम एकदम बनाएको होइन, यो बाहिरको बनाएको हो।
ए मनकामनेश्वर महादेव। अँ हजुर हजुर हजुर। यो शिवलिङ्ग होइन? ए यो बनाएको त होइन नि, यो जहाँ थियो यो बाहिरको भाग त अब बनाएको भयो होइन?
यो जुन मूर्ति यो चाहिँ यो बनाएको होइन, यो अलिकति भाँसेको छ त्यो जुन सिमेन्टमा त्यो पिरा छ वरिपरि गोलो, त्यसमा बिचमा चाहिँ यसरी
अब यो चाहिँ हजुर ए ए अँ यो चाहिँ शिवलिङ्ग होइन, मनकामनेश्वर महादेव होइन?
मनकामनेश्वर महादेव महादेव भनिन्छ बाबा। अनि उहाँको मन्दिर अब यो अब जहाँ अब शक्तिपीठ उत्पत्ति भए त्यहाँ म यसरी शिव बनेर अब यसरी बसेँ भनेर जुन कथा छ नि, त्यही कथाका आधारमा अब मनकामनेश्वर महादेव भनिन्छ बाबा।
ए अँ ए ए ए हजुर हो।
अनि उहाँकै नन्दी बसा त्यो चाहिँ भयो।
ए अँ
अब यतापट्टि पनि अब पाँचपल्ट भीमसेनहरू भनेर पूजा गरिन्छ बाबा।
ए अँ पाँच पाण्डव भीमसेनहरू देखाइदिनु न।
यी भीमसेनहरू भए
हामी गुरुजीसँग यहाँ पाँच पाण्डव भीमसेनहरू हेर्दैछौँ।
हजुर। अब यो नकुल, सहदेव, भीम, अर्जुन अब यसरी जुन भनिन्छ बाबा होइन, अब यिनै मूर्तिहरू अब यिनैलाई पूजा गरिन्छ।
पाँच पाण्डव भीमसेनहरूको हजुर हजुर यिनीहरू यो सबै पूजा गर्ने होइन?
अब यी पूजा गर्ने मूर्तिहरू छन् बाबा। यिनलाई चाहिँ पाँचपल्ट भीमसेनहरू भयो, सिंहहरू भयो होइन, यी यस्ता किसिमका छन् बाबा एकदम बाबा।
अँ साना साना पनि रहेछ, ठुला ठुला पनि रहेछ होइन? ए
अब उहाँसित जुन जुन दिक्पालहरू बस्छन् तिनीहरूको अब मूर्तिहरू अब त्यहाँ पूजा गरिएका मूर्तिहरू यहाँ ल्याएर सुरक्षित गरेर राखियो बाबा।
अँ अँ
बाढीले अब त्यो सबैलाई असुविधा नबनोस् भन्नका लागि
ए अब यो यहाँ त अब अद्भुत चाहिँ देवी देवताहरूको बसोबास गरेको यो मनकामना धाम होइन, धेरै देवी देवताहरू बसेको रहेछ, त्यो देखियो हामीले अहिले होइन यो रिपोर्टिङ गर्दै गर्दाखेरि।
धाम हजुर बाबा, मनकामना धाम हजुर
अब राज्यले के कसरी यो ठाउँमा पर्यटन विकासको लागि, यो संरक्षणको लागि कस्तो खालको नीतिहरू ल्याइरहेछ, कति सहयोग गरिरहेछ भन्ने कुरा थोरै अलिकति जाने।
हजुर अहिले चाहिँ अब राष्ट्रबाट सहयोग पाउने आशा राखेका छौँ र सहयोग गर्न थालेको पनि छ।
अँ अँ अँ
अब हामीले यो गुरु योजना प्रस्ताव राख्यौँ।
हो,
अब माता मनकामनामा यो जागिर गुठीको व्यवस्था छैन। अब जस्तै सिद्धकाली र मनकामनालाई बिस्मुरी माटो मनकामनालाई र साठी माटो सिद्धकालीले रहेछ।
हजुर हजुर
अब त्यो हामीले खोजी गर्दाखेरि अस्ति यो अब यो गुठी खाएर गर्नुपर्ने, अब यहाँ केही स्रोतहरू नभएकाले गर्दाखेरि भक्तहरूले ल्याएका दुई चार पैसा भेटीघाटीले मात्रै अब पूजामा अलिकति कमी कमजोरी नै भएकाले गर्दा अब गुठीको पनि व्यवस्था हुनुपर्ने।
हजुर। अब यता एउटा गुरु बिस्तार बोले आउनु। हजुर हजुर।
अब त्यसमा चाहिँ हजुरको गुठीको व्यवस्था नभएकाले, गुठी नभएकाले गर्दाखेरि बाबा यो भीमसेन थापाका पालामा भएको रहेछ, लालमोहर भएको छ हजुरको पहिले भएको।
ए अहिलेसम्म गुठीको व्यवस्थापन चाहिँ हुन सकेको छैन होइन? ए पहिला चाहिँ गुठीको व्यवस्थापन चाहिँ थियो।
अनि पछाडि गुठी चाहिँ हजुरको त्यो नदी किनारमा पर्ने बेसी भएकाले त्यो नदी बाढी आउँदाखेरि सोरसार पारेर लगिदिएपछि त्यो व्यवस्था हुन सकेन फेरि पछाडि।
अँ अँ त्यसलाई गुठीमा परिणत गरो त्यति बेला।
हजुर हजुर। त्यसले गर्दाखेरि अब अहिले चाहिँ दुर्गादेवी भन्ने माताजीले हाम्रो जुन हेमराज घिमिरेको ठुलो मम्मीले भन्नुपर्छ, अब यहाँ सबैको
हजुर यहाँ आउनु न। हजुर
सहयोगद्वारा जम्मा 78-80 रोपनी जग्गाहरू सङ्कलन गरेर यो मनकामना क्षेत्र भनेर यहाँ व्यवस्था गर्नुभयो, बनाउनु भयो होइन।
हजुर हजुर हजुर।
त्यो बनाइसकेपछि चाहिँ यो गुठी भनिन्छ अब यसलाई भन्न त, तर पनि यहाँको स्रोतहरू अहिले केही पनि छैन।
ए
त्यसले गर्दाखेरि मनकामना माताको गुठी छैन।
हजुर
अनि त्यो गुठीका लागि गुठी नभएपछि पूजाको स्रोतहरू केही बनोस्, जिल्लाले अब सरकारले पनि प्राप्त गरून् अब यहाँ धुपबातीको स्रोतका लागि भनेर हाम्रो माग भइराखेकै पनि छ।
हजुर। ए हजुरको आश्रम पनि यहीँ छ होइन बस्ने?
अनि हामीले अब हजुर आश्रम अब मनकामना सन्यास आश्रम भनिन्छ होइन।
ए हजुर अँ।
माताजी वृद्धहरू पनि बस्नु भएको छ, यहाँ 50-60 जना बस्नु भएको थियो पहिला, धेरैजना, अब अहिले चाहिँ 30-35 जना जति हुनुहुन्छ।
ए धेरैजना हुनुहुन्छ होइन? ए
अनि गुरुकुल पनि छ हाम्रो, जुन लक्ष्मण पोखरेलजीले, लक्ष्मण
ए ए अँ यहाँ गुरुकुल पनि छ होइन? उहाँ गुरुकुलको गुरु हुनुहुन्छ यहाँनिर?
अहिले चाहिँ गुरु हुनुहुन्न, अहिले पढ्न गाउँतिर जानुभएको छ।
अहिले कहाँ जानुभएको छ? ए ए तल बस्ने चाहिँ?
अनि हाम्रो पुरानो भन्न तल बस्ने त यो पछाडि अब त्यो गुरु योजना प्रस्ताव पास भइसकेपछि अब त्यो हामीले अब यहाँ पैसा चढाउँछन्, अब यो पुरानो ठाउँ हो भनेर अब त्यहाँ बस्छन् आउँछन् भनेर त्यो पछाडि बसिया मात्रै हो, आफ्नो खुसीले बसिया मात्रै हो, त्यो कसैले राखेको र राखिएको बसेको होइन त्यो, त्यस्तो।
ए हजुर। ए ए ए ए ए ए अँ। अब अलिकति मैले यो मनकामना देवी।